परराष्ट्र मन्त्री एनपी साउदद्वारा इजरायलमा रहेका नेपालीको अवस्थाबारे संसदलाई जानकारी। मन्त्री साउदका अनुसार इजरायलको दक्षिणी क्षेत्रमा 17 जना नेपाली रहेकोमा 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको, बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने भनाई। इजरायलमा भएको यस घटनालाई नेपाल सरकारले गम्भीरताका साथ लिएको मन्त्री साउदको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठक बोलाएर परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकाय रहने गरी समन्वय समिति गठन गरेको जानकारी। इजरायल स्थित नेपाली दूतावासलाई आवश्यक उद्धार, सहजीकरण र समन्वय र त्यहाँ रहेका नेपालीका वस्तुस्थितिबारे एकिन जानकारी लिन निर्देशन। इजरायलमा रहेका नेपालीको उद्धार गरी स्वदेश फर्काउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको माग। वक्तव्य जारी गर्दै इजरायलमा भएको आक्रमणको भत्सना, नेपालीलाई स्वदेश फर्कने वातावरण निर्माण गरिदिन छिमेकी देशहरू, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, आप्रवास सम्बन्धी सङ्गठन, अन्तर्राष्ट्रिय रेडक्रस समिति लगायत सम्बद्ध सबै अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तदारुकताका साथ पहल गर्नुपर्ने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको माग। सरकारले एउटा विज्ञप्ति मात्रै जारी गरेर नपुग्ने भन्दै प्रधानमन्त्री स्वयंले समकक्षीसँग टेलिफोन संवाद गरी नेपालीको जीवन रक्षाका लागि पहल गर्नुपर्ने भनाई। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरासहित 3 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिल्ला सरकारी वकिलको कार्यालयलाई राय। राहुल, दावा छिरिङ र दाउजिङ वाङका सवारी चालक लोकेन्द्र पौडेल विरुद्ध 8,55,28,374 रुपियाँ बिगो कायम गरेर मुद्दा चलाउन सीआईबीको राय पेश। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्पपालन कार्यक्रममा भ्रष्ट्राचार भएको भन्दै मध्य प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार यादवसहित 7 जना विरुद्ध भ्रष्ट्राचार मुद्दा दायर। सर्लाहीको लालबन्दीमा सो प्रतिष्ठानसँग मिलेर सर्पको बीज सङ्कलन गरी प्रशोधन र उत्पादन गर्ने उद्देश्यका साथ प्रदेश सरकारले उपलब्ध गराएको बजेटमा भ्रष्ट्राचार भएको अख्तियारको दाबी। सर्प पालन कार्यक्रममा भ्रष्ट्राचार आरोपमा आयोगद्वारा आर्थिक मामिला तथा योजना मन्त्री यादव र लालबन्दीका प्रमुख खड्का विरुद्ध 17,98,33,000, आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठ विरुद्ध 3 करोड 27 लाख, प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी र सदस्य देवेन्द्र राय विरुद्ध 17,98,33,000 बराबरको बिगो र कैद सजायको माग दावी। जनवादी गणतन्त्र चीनले अघि सारेको belt and road initiative BRI परियोजनाको कार्यान्वयनलाई प्राथमिकताका साथ अघि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। बीआरआई सुरुवात भएको 10 वर्ष पुगेको उपलक्ष्यमा नेपाल चीन मैत्री मञ्चले आयोजना गरेको गोष्ठीमा बीआरआई अन्तर्गत परियोजना छनौट र कार्यान्वयन हुने गरी विकास निर्माणका परियोजना अगाडि बढाउने सरकारको स्पष्ट धारणा रहेको प्रधानमन्त्रीद्वारा उल्लेख। नेकपा एमालेको उपत्यका विशेष प्रदेश कमिटीमा सर्वसम्मत नेतृत्व चयन। अध्यक्षमा उम्मेदवारी दिएका चन्द्र रिजालले उम्मेदवारी फिर्ता लिएपछि प्रेमकुमार पराजुले निर्विरोध अध्यक्षमा निर्वाचित। प्रथम अधिवेशनमा सर्वसम्मत चयन भएको 75 सदस्यीय कमिटिको उपाध्यक्षमा विदुर कार्की, सचिवमा मिलन धरेल, उपसचिवमा उर्मिला सुनुवार र जितेन्द्र श्रेष्ठ। चाडबाडको समयमा भएको मूल्यवृद्धि, कालोबजारी, कृत्रिम अभाव, न्यून गुणस्तर लगायतका विषय सम्बोधन गर्न सरकारसँग सांसदहरूको माग। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै उपभोक्ता बजार अनुगमन, सवारी टिकटको सहज व्यवस्थापन, दैनिक उपभोग्य वस्तुको पर्याप्त आपूर्ति, शान्ति सुरक्षा कायम गर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण। सरोकारवालासँग भएका सहमति र मागलाई ध्यानमा राखेर विद्यालय शिक्षा विधेयक 2080 पारित गराउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको आग्रह। विधेयक ल्याउनु अगाडि नेपाल शिक्षक महासङ्घ, विद्यालय कर्मचारी, निजी विद्यालय सञ्चालक सबैसँग छलफल गरिएको तर त्यो पर्याप्त नभएको परिणामले देखाएको स्वीकार। चालु आर्थिक वर्षमा 2 अर्ब 15 करोड लागतमा पैदल मार्गको मर्मत तथा सुधार गर्दै काठमाडौँ महानगरपालिका सबैजसो सडक खण्डको लागत अनुमान तयार भइसकेको र केही क्षेत्रमा सम्झौता भई काम सुरु पनि भइसकेको महानगरको भनाई। महानगरको स्वामित्वमा रहेको 8 मिटरभन्दा कम चौडाइ भएका 1000 किलोमिटर सडकमा मर्मत गरिँदै। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै आजदेखि विशेष सुरक्षा योजना लागू। विशेष सुरक्षा योजना अन्तर्गत देशभर कुल 50,530 जना प्रहरीहरू खटाइएको भनाई। विगतका चाडपर्वमा भएको सुरक्षा कमी कमजोरीलाई मध्यनजर राख्दै केन्द्रीय सुरक्षा परियोजनासहित सबै प्रहरी युनिटले आफ्नै सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी यस वर्षको सुरक्षा योजनालाई बलियो र मजबुत पारिएको दावी।
चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा 2080 का केही बुँदाहरूमा असहमति रहेको चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको निष्कर्ष। नेपाल चलचित्र निर्माता सङ्घको नेतृत्वमा चलचित्र निर्देशक समाज, चलचित्र सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ लगायत 8 संस्थाले प्रस्तावित विधेयकमा रहेको त्रुटि र असहमतिका विषयमा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको ध्यान आकर्षण गराए। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 9 रामानन्द चोकमा रहेको रामबाबु रायको जनकपुर बिगमार्टमा गैराती भीषण आग लागि राति 1:15 बजे बिजुली सर्ट भएर लागेको आगो 7 घण्टापछि बिहान करिब 7:15 बजेतिर मात्रै नियन्त्रणमा। मार्टको सम्पूर्ण सामान जलेर नष्ट भएको र 3 तले घरमा समेत क्षति पुगेकाले 10 करोडभन्दा बढीको सम्पत्ति क्षति भएको अनुमान। प्रधान सेनापति प्रभुराम शर्मा संयुक्त अधिराज्य बेलायतको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान। बेलायतका Chief of the General Staff General Sir Patrick स्यान्डर्सको निमन्त्रणामा बेलायत गएका प्रधान सेनापतिले समकक्षी जनरल स्यान्डर्ससँग शिष्टाचार भेट गर्ने, बेलायती सेनाका स्थल युद्ध विभागका निर्देशक रोयल कलेज अफ स्टडिज र रोयल मिलिटरी एकाडेमी स्यान्डर्सका प्रमुखहरूसँग भेटघाट गर्नुका साथै गोर्खाहरूको ब्रिगेडको समेत भ्रमण गर्ने। यस वर्षको चाडपर्वमा कसैले बस्नु पर्दैन सडकमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले यही असोज 27 देखि आगामी मङ्सिर 4 गतेसम्म विशेष अभियान सञ्चालन गर्ने। बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर सडक आश्रित मानवहरूको उद्धार, पारिवारिक पुनर्मिलनदेखि उनीहरूसँगै दसैँ, तिहार, छठ जस्ता पर्वहरू मनाउने गरी सो अभियान सञ्चालन गर्न लागि भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनताप्रति उत्तरदायी नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। देश र जनतालाई आशा जगाउने बेलामा प्रधानमन्त्री भ्रमणमा केन्द्रित भएको आरोप। जनतालाई देशलाई माया नगरेपछि चन्दन गेरु वस्त्र लगाएर मानसरोवरमा डुबुल्की लगाए पनि पाप नकट्ने टिप्पणी। बजेटमा तोकिएको सीमाभित्र कामै गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको टिप्पणी। चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको समय सीमाभित्र रहेर सरकार आफैले काम नगरेको आरोप। मुलुकको आर्थिक दुरावस्थाका लागि राष्ट्र बैंकलाई मात्रै जिम्मेवार ठहर्याउने परिपाटीबाट छुटकारा पाउनुपर्ने भनाई। प्रदेशलाई खारेज गरेर स्थानीय तहलाई स्वायत्त बनाउनु पर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको माग। सङ्घीयताका नाममा देशमा समस्या उत्पन्न भइरहेकोले विकेन्द्रीकरण गर्न सुझाव। मुलुकले सङ्घीयता धान्न नसक्ने भन्दै जनताले एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुन नसक्ने महसुस गरेको भनाई। मुलुकको समग्र आर्थिक क्षेत्रको विकासलाई केन्द्रमा राखेर ऊर्जा क्षेत्रको सर्वाङ्गीण विकास गर्ने लक्ष्यका साथ विद्युत विधेयक 2080 प्रस्तुत गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। वर्षायाममा बढी बिजुली उत्पादन हुने र हिउँदमा एक तिहाई मात्रै उत्पादन भई असन्तुलित रहेको अवस्थालाई ख्याल गरेर जलाशय र अर्धजलाशययुक्त प्रकृतिका आयोजना निर्माणलाई जोड दिएको जानकारी। राष्ट्रिय सुरक्षा र चुनौतीको विषयलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीतिसहित अगाडि बढ्न सशस्त्र प्रहरीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। आगामी दिनमा सूचना प्रविधिको विकासले दिएको अथाह सम्भावनाका साथै निम्ताएका बहुआयामिक चुनौतीको सामना र सम्बोधन गर्न सङ्गठनले थप प्रभावकारी योजना निर्माण गरी क्षमता अभिवृद्धिमा ध्यान दिन पनि सुझाव। अफगानिस्तानको हेरात प्रान्तमा शनिबार गएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 2000 भन्दा बढी पुगेको प्रान्तीय प्रशासनद्वारा जानकारी। भूकम्पमा परी घाइते हुनेको सङ्ख्या 9000 पुगेको प्रहरीको भनाई। भारतको दक्षिणी राज्य कर्नाटक स्थित पटका पसलमा आइतबार आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु। घटनामा सयौं व्यक्ति घाइते भएको स्थानीय प्रशासनको भनाई। पसल मालिक तथा जग्गा मालिकले आगो सुरक्षा मापदण्ड पूरा नगरेको आरोप। दक्षिण युक्रेनको खेरसन स्थित आवासीय क्षेत्रमा गतराति भएको गोलाबारीमा 9 महिनाको बालकसहित एक दर्जन व्यक्ति घाइते भएको स्थानीय अधिकारीद्वारा जानकारी। रुसी सेनाले बारम्बार सहर तथा बस्तीहरूलाई लक्षित गरी आक्रमण गर्दा खेरसनले भयानक स्थितिको सामना गर्नु परेको क्षेत्रीय गभर्नरको भनाई।